हेलो साथीहरू, आज तपाईहरू समक्ष फेरि पनि उपस्थित भइसकेको छु एउटा ज्यादै नै प्रेरणादायी भिडियो लिएर। आज हामी मेहनतको फल मिठो हुन्छ भन्ने शीर्षकमा एउटा ज्यादै नै प्रेरणादायी एउटा प्रेरक प्रसंग यहाँहरू समक्ष राख्न गइरहेको छु। तपाईहरू हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल राजेन रक्सलाई सब्सक्राइब गरिदिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोला। आजको भिडियोतर्फ लाग्न चाहन्छु। एउटा गाउँमा एउटा गरिब परिवार बस्दथ्यो। त्यस परिवारमा एउटा यस्तो केटाको जन्म भयो जुन केटो ज्यादै जेहेन्दार थियो, मेहनती थियो। ऊ पढ्न चाहन्थ्यो तर खान, लाउन र बस्न एउटा राम्रो घरको समेत व्यवस्था नभएको परिवारले उसलाई कसरी पढाउन सक्थ्यो। परिवारको गरिबीले गर्दा त्यस केटाको पढाइ हुन सकेको थिएन। यसले गर्दा ऊ उदास उदास रहन थाल्यो। एक दिन त्यो केटो एउटा सडकको छेउमा उदास भएर बसिरहेको थियो। सामान बोकेर आएको एकजना मान्छे अचानक उसको खुट्टामा अल्झेर लड्यो। त्यो केटाले झटपट गएर त्यो मानिसलाई हात समातेर उठायो र त्यो मान्छेले उसलाई आफ्नो सामान रेलवे स्टेसनसम्म पुर्याइदिन अनुरोध गर्यो। उसको अनुरोधमा त्यो केटोले पनि रेलवे स्टेसनसम्म सामान पुर्याइदियो। सामान रेलवे स्टेसनसम्म पुर्याइदिए बापत त्यो मान्छेले त्यो केटोलाई केही रुपैयाँ दियो। त्यो पैसा पाएर त्यो केटो अति नै खुसी भयो। पैसाले उसले किताब किनेर पढ्न थाल्यो। त्यसपछि ऊ सधैँ स्टेसन जान थाल्यो। त्यसपछि ऊ सधैँ मानिसहरूको सामान बोकेर पैसा कमाउन थाल्यो। त्यसरी सामान बोकेर कमाएको पैसाले उसले आफ्नो पढाइ पुरा गर्यो। त्यही केटो पछि गएर अमेरिकाको 16औं राष्ट्रपति समेत बनेर विश्व प्रसिद्ध भयो। सदियौंदेखि अमेरिकामा रहेको दास प्रथाको उन्मूलन गरेर विश्वकै एक प्रेरक व्यक्तित्व बने। त्यो केटो हो अब्राहम लिङ्कन। त्यसैले साथीहरू, जीवनमा जस्तोसुकै परिस्थिति आओस्, समस्या आओस्, तपाईको अवस्था जस्तोसुकै होस्, यदि तपाईलाई केही गर्ने तीव्र इच्छा छ, तीव्र चाहना छ भने बाटो आफसे आफ खुलिहाल्छ। त्यसकारण जीवनमा तपाई केही गर्न चाहनुहुन्छ भने उदास नबन्नुहोस्। काम गर्नको लागि के गर्न सकिन्छ बाटो खोज्नुहोस्। यदि यसरी तपाईले जीवनलाई अगाडि बढाउनु भयो भने तपाईलाई सफल बन्नको लागि, सम्पन्न बन्नको लागि कसैले पनि रोकेर रोक्न सक्दैन। आजको लागि यति। भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। समाजमा सकारात्मकता फैलाउने हाम्रो यो अभियानमा यदि तपाई पनि साथमा साथ दिन चाहनुहुन्छ, हातमा हात दिन चाहनुहुन्छ भने हाम्रो च्यानल राजेन रक्सलाई सब्सक्राइब गरिदिनु होला अनि हाम्रा प्रत्येक भिडियोलाई अरू साथीहरू समक्ष पुर्याउनका लागि, अरू मानिसहरू समक्ष पुर्याउनका लागि सेयर पनि गरिदिनु होला। धन्यवाद।